प्रतिष्ठानका अध्यक्ष अर्थात् मोतीदेवी प्रतिष्ठान स्मृति प्रतिष्ठानका अध्यक्ष अष्टलक्ष्मी शाक्यज्यू, मञ्चमा आसीन प्रबुद्ध ज्येष्ठ नागरिक, ज्येष्ठ नेता साथीहरू, आज सम्मानित हुनुहुने महिला दिदीबहिनीहरू जसले विभिन्न क्षेत्रमा असाधारण योगदान गर्नुभएको छ र त्यस बापत उहाँहरू सम्मानित हुनुभएको छ। यसभन्दा अगाडि नै सम्मानित हुनुभएका साथीहरू र सामाजिक जीवनमा विभिन्न ढङ्गले सम्मानयोग्य काम गरिरहनुभएका, यस्तै सम्मानको कतिपय पालो पर्खेर बस्नुभएका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज 8 मार्चको सन्दर्भमा खास गरेर 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रममा, यद्यपि अहिले यसको सुरुवात भएको थियो श्रमिक महिला दिवसको सन्दर्भ, आज आएर यो श्रमिक महिला दिवसबाट श्रमिक हटेर अन्तर्राष्ट्रिय महिला दिवसमा परिणत हुँदै गएको छ। जे होस्, खास गरी न्याय चाहिएको छ, समानता चाहिएको छ, जसले प्राप्त गरेको छैन, जसले प्राप्त गरेको छ उसलाई त त्यति चाहिएको छैन। त्यसकारण यो उत्पीडित महिलाहरू, सामाजिक न्याय प्राप्त नगरेका, समानता प्राप्त नगरेका, अभावको जिन्दगी भोगिरहेका अथवा प्रगतिमा अवरोध झेलिरहेका र प्रगतिको पथमा सङ्घर्ष गरिरहेका महिलाहरू, यो एउटा इतिहासको सम्मान मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस वा महिला दिवस इतिहासको सम्मान हो। इतिहासमा महिलाहरूले गरेको सङ्घर्षको सम्मान हो, बलिदानको सम्मान हो र आगामी दिनका निम्ति, सङ्घर्षका निम्ति एउटा प्रेरणाको दिन हो। यस दिनको सन्दर्भमा, दिन त हिजो नै यो दिन हो, तर आज यस सन्दर्भमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो एक दिवसीय मात्रै होइन कि यसको असरलाई अझ प्रभावकारी बनाउन उहाँले अनेक दिवसीय बनाउनु भएको छ यस अन्तर्राष्ट्रिय महिला दिवसलाई। म अष्टलक्ष्मी शाक्यज्यू र मोतीदेवी स्मृति प्रतिष्ठानलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज थुप्रै साथीहरू सम्मानित हुनुभएको छ। म अष्टलक्ष्मीजीलाई यसमा पनि धन्यवाद भन्न चाहन्छु। अघि म त्यहाँ गएर बसिराखेका बेला हाम्रो पहिलो महिला प्यारा जम्पर उहाँले भन्नुभयो, अष्टलक्ष्मीसँग विशेष कला छ, मान्छेहरूलाई कहाँ कहाँबाट खोज्ने र जोड्ने कला छ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो सही कुरा हो। यो त्यसैको अष्टलक्ष्मीजीको त्यो क्षमता कि विभिन्न ठाउँका प्रतिभाहरूलाई खोजेर ल्याउने, उजागर गर्ने, समाजलाई जानकारी दिने र त्यसबाट प्रेरणा, हौसला, राम्रो कामको लागि हौसला मिलोस्, प्रेरणा मिलोस् भन्ने कुरा। यसका निम्ति यो सिप, यो कला, यो मन र अरूलाई सम्मान गर्न जान्ने, एउटा मान्छेलाई गाह्रो पर्ने कुरा आफूलाई प्रशंसा गरेको मन पराउने, अरूको प्रशंसा भएपछि मान्छेलाई बडा डाहा हुने क्या कतिलाई, त्यस्तो देखिन्छ। अरूको प्रशंसा सुन्न नसक्ने, अरूको प्रशंसा सुन्यो भने भित्रभित्रै वनमा डढेलो लागे जस्तो हुने, त्यो खालको पन देखिन्छ। अष्टलक्ष्मीजीमा त्यस्तो होइन। मान्छेका कामहरूको सम्मान, खोजी खोजिकन सम्मान। उहाँले युट्युबबाट कतै देखेर त्यसबाट हाम्रो गाउँकी डाक्टर तुलसी साई मुगुको गाउँमा बसेर सेवा गरिरहेको, उहाँ डाक्टर होइन होला तर जनताले मानेको डाक्टर, जनताले मानेपछि लेख्न पनि पाइन्छ भनेर डाक्टर केआई सिंहले आफ्नो नामको अगाडि डाक्टर लेख्नुभएको थियो। उहाँ डाक्टर होइन, डाक्टर नभए पनि उहाँले डाक्टर लेख्नुभएको थियो, किन जनताले उहाँलाई डाक्टर भनेर चिन्थे, डाक्टर केआई सिंह। 7 सालको आन्दोलनभन्दा अगाडि उहाँ नौतनमा भैरवाभन्दा पारिपट्टि औषधि पसल राखेर त्यहाँबाट औषधि व्यापार पनि गर्नुहुन्थ्यो र क्लिनिक जस्तो राखेर बिमारीहरूको स्वास्थ्य परीक्षण उपचार पनि गर्नुहुन्थ्यो। त्यहीँबाट उहाँ 7 सालको आन्दोलनमा सरिक हुँदै पछि देशभित्रै प्रवेश गर्नुभयो र 7-7 को आन्दोलनले पूर्णता पाउन सकेन भनेर विद्रोहको झन्डा पनि उठाउनुभयो र उहाँलाई जनताले कम्पाउन्डर भनेर चिनेनन्, जो कम्पाउन्डर भनिन्थ्यो त्यो चिनेनन्। उहाँलाई पनि नर्स भनेर, अनामी भनेर, स्वास्थ्य सेविका भनेर के हुनुहुन्छ त्यो भनेर चिन्दैनन्, जनताले जान्ने डाक्टर भनेर, किन उनीहरूले चिनेको उपचार गर्ने मान्छे उहाँ नै हो, उपचार गर्नेलाई डाक्टर भन्छन्। त्यसकारण डाक्टरको उपाधि उहाँले प्राप्त गरेको राम्रो छ, यो जनउपाधि हो। मैले पनि उहाँलाई आइन्दा डाक्टर नै भनेर सम्बोधन गर्छु। यस्तै चरीमायाहरू साथीहरू जसले विभिन्न क्षेत्रबाट आफूले, कसैले उद्यमको क्षेत्रमा, कसैले के क्षेत्रमा, कसैले सामाजिक जागरणको क्षेत्रमा, कसैले महिला बेचबिखनका विरुद्ध, यी अनेक खालका क्षेत्रहरूमा साथीहरूले गर्नुभएको छ। म सबैलाई एकमुष्ट प्रशंसा गर्न चाहन्छु। तपाईँहरूको काम प्रशंसनीय छ। प्रशंसनीय भन्दा माथि स्तुत्य भन्छ नि, तपाईँहरूको काम प्रशंसनीय भन्दा पनि माथि स्तुत्य छ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको कामको स्तुति गर्न चाहन्छु। अष्टलक्ष्मीजीको ध्यान सबैतिर पुग्छ। महिला साथीले विद्यावारिधि गर्नुभएकोमा पछि जानकारी दिनुभएछ अष्टजीलाई, अनि मैले उहिल्यै पास गरेँ भनेर किन जानकारी नदिए त पहिला? अष्टजीले अहिले जानकारी पाउनुभयो, अहिले सम्मान गर्नुभयो, अहिले खुसी हुनुभयो। अनि उहाँ अहिले आएर जति बेर थाहा पाउनुभयो त्यति बेर गला लाग्नुभयो, कमाल गर्नुभयो, सम्मान गर्नुभयो। सबै सम्मानित साथीहरूलाई म बधाई भन्न चाहन्छु। यो यत्तिकै सम्मान गरिया छैन, यो कामका लागि सम्मान गरिया छ। आज दुईटा वृत्तचित्र हामीले हेऱ्यौँ। ती दुईटै वृत्तचित्रमा विभिन्न क्षेत्रमा असाधारण योगदान गरेका युवादेखि लिएर ज्येष्ठ नागरिक भइसकेका साथीहरू देखाइएको छ। यसभित्र युवा पनि छन्, के बुद्धाचार्य अरे रोजिता बुद्धाचार्य, मैले नाम बिर्सेँ भन्ने उनले थाहा पाइन् र राम्ररी उच्चारण गरिनँ भन्ने थाहा पाइन् भने पनि दुःख मान्छिन् होला, किनभने उनले सगरमाथा आरोहण गरिन् सफलतापूर्वक। त्योभन्दा अगाडिदेखि उनसँग मेरो राम्रै घनिष्ठ सम्बन्ध छ। तर म यो कुरा सम्झिनै पर्छ भनेर दिमागलाई धेरै दुःख दिन्न, फ्याट्ट सम्झना भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ, ठुलो कुरा होइन भन्ने ठान्छु। रोजिता बुद्धाचार्य उहाँदेखि लिएर 86 वर्षका मिना आचार्यदेखि लिएर अरू अनेक धम्मावती गुरुमा कति हुनुभयो? 90 हुनुभयो होला, 90 वर्ष हुनुभयो। 90का धम्मावती गुरुमा लगायतलाई सम्मान गर्न भ्याउनु भएको छ। अथवा उहाँको ध्यान लामो योगदानको मात्रै होइन कि छोटो समयमा पनि ठुलो।
ठुलो योगदान र अझ ठुलो योगदानका सम्भावनाहरूलाई पनि उहाँले पहिल्याउनु भएको छ, खोज्नु भएको छ। त्यसका निम्ति धन्यवाद छ। जो साथीहरूको वृत्तचित्र बनेको छ र त्यो वृत्तचित्रले यथोचित सम्मान दिएको छ भन्ने मलाई लाग्छ। र यस काममा यो सजिलो काम होइन, खोजेर व्यक्तिको बारेमा जानकारी लिएर खोजेर फेरि कतिवटा कुरामा मिस गर्न पाइन्छ। धनुर्विद्यामा पनि मिस भयो भने पनि केही छैन, तर यस्तो कुरामा मिस गर्नै पाइँदैन, ठ्याक्कै ठ्याक्कै हुनुपर्छ। त्यसरी खोज अध्ययन गरेर अनुसन्धान गरेर व्यक्ति पनि ठ्याक्कै पहिचान गर्ने र त्यो व्यक्तिको बारेमा तथ्यहरू पनि जस्ता तस्तै ल्याउने कुरा सजिलो कुरा होइन, त्यो गर्नुभएको छ। सम्मानित व्यक्तिहरू त बधाईका पात्र हुनुहुन्छ नै, र यसरी खोजी गरेर उत्खनन गरेर ल्याउने यार्साकुममा खोज्नभन्दा गाह्रोसँगले खोज्नु भएको उहाँले। त्यसो भएर म धन्यवाद भन्न चाहन्छु। आज विमोचित पुस्तक, यद्यपि अहिले यो विमोचित पुस्तक यहाँ वितरण गर्ने गरी आइसकेका छैन, त्यो पछि हामीले प्राप्त गरौँला। सायद आजै ल्यायो भने सस्तोमा वितरण गर्नु पर्ला, बेच्नु पर्ला, अथवा छुट दिनु पर्ला विमोचनको अवसरमा, अथवा कतिले अब प्रमुख अतिथि सतिथिले त टिपेरै हिँड्दैलान् भन्ने हिसाबले नल्याएपछि त अर्को दिन त किन्नै पर्यो भन्ने पनि हुनसक्छ। जे भए पनि आज वितरण गर्ने गरी छैन पुस्तक आएको मैले बुझेसम्म। तर सङ्घर्षशील योद्धाहरू भनेर जुन योद्धाहरूको यसमा नाम छ, म उहाँहरूलाई बधाई भन्न चाहन्छु। यो योगदान गरेकै साथीहरू, कतिपय साथीहरू अलिक इतिहासमा हराए हराए जस्तो, कतिपय योगदान भएर पनि नचिनिए जस्तो, त्यस्तो भएको व्यक्तित्वहरूलाई उहाँले उजागर गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। मान्छेले भानुभक्तले उहिले लेखेका छन्, नाम केही रहोस् पछि भनेर कुवा खनायो। मान्छेलाई नामको अलिक महत्त्व हुँदो रहेछ, अर्थ हुँदो रहेछ। भानुभक्तले त्यही लेखेका छन्। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, आफूलाई अलिकति आलोचित गरेका छन्। तर घाँसीले चाहिँ नाम केही रहोस् पछि भनेर कुवा खनायो। कुवा किन खनायो त भन्दा नाम रहोस् भनेर। मान्छेले के का लागि पनि काम गर्न खोज्दो रहेछ भने नामका लागि पनि काम गर्न खोज्दो रहेछ। अनि कसैले नामका लागि काम गर्दैन। म दावा साथ भन्छु, आज सम्मानित गरिएका कसैले पनि नामका लागि काम गर्नुभएको छैन। नाम खोजेर काम गरे होइन, काम गर्दाखेरि नाम हुँदो रहेछ, नाम आउँदो रहेछ। मान्छेले खोजी गरेर मुगुको कुना कन्दरामा डाँडापरी हिमालपरीको खोजबाट पनि मान्छेले तानेर ल्याउँदो रहेछ नि त, खोजेर भोक लगाएर तानेर ल्याउँदो रहेछ काम गर्यो भने। तसर्थ कोही नामकै लागि भनेर मन्दिर बनाउँछन्, के गर्छन् के गर्छन्, नामै बिना आफ्नै कामको एउटा मन्दिर खडा गर्ने उहाँहरू हुनुहुन्छ, कामको मन्दिर। यसमा यस प्रशंसा योग्य तरिकाको निम्ति पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज अष्टलक्ष्मीजीले बोलाउनु होला, कुनै दिन माला खादा प्रशंसा पत्रले सम्मान गरिएला भनेर उहाँहरूले काम गरे होइन। काम गर्दै जाँदाखेरि त्यस्तो काम गर्नुभएछ जहाँ समाजले खोज्नु पर्यो, समाजलाई खोज्न पर्यो, समाजले उहाँहरूको नाम लेख्न पर्यो, पढ्न पर्यो। यस्तो काम गर्नुभएछ, उहाँहरूको कामको प्रशंसा गर्नु पर्यो समाजले, संस्थाले, व्यक्तिहरूले।
त्यस ढङ्गले काम गर्ने तरिका हामी सबैले सिक्न जरुरी छ र यो शैलीलाई अगाडि बढाउन जरुरी छ। यसलाई व्यापक विस्तार गर्दै लान जरुरी छ। हामी नामका लागि होइन, कामका लागि, उपलब्धिका लागि काम गरौँ, नाम आफै आउँदो रहेछ। आज प्रकाशित पुस्तकका सङ्घर्षशील योद्धाहरू जसलाई स्मरण गरिएको छ, बधाईका पात्र हुनुहुन्छ। अर्को म के भन्न चाहन्छु भने कतिलाई साथीहरूलाई लाग्न सक्छ यो सङ्घर्षशील योद्धाहरूमा जसको नाम छ त्यस्तै त्यस्तै काम त मैले पनि गरेका थिएँ भन्ने कतिपयलाई लाग्न सक्छ। अब त्यसो गर्दाखेरि त यो पुस्तक होइन कि पुस्तकहरूको चाङ हुन्थ्यो होला। त्यस कारण यो गर्दै जाने कुरा हो। यो यसबाहेक अब उपरान्त यो टुङ्गियो, अन्तिम बिट मारियो, अब उपरान्त कसैको सम्मान हुने छैन त भन्नुभएको छैन। त्यसकारण सम्मान पाउँदै जाने साथीहरू भनेर मैले यहाँ भएका, बाहिर भएका, देशभरि भएका, विदेशमा भएका सबैलाई अघि सम्बोधन गरेका हुँ, सम्मानित हुँदै जाने साथीहरू भनेर। यसपछिका दिनहरूमा यसै गरी साथीहरू सम्मानित हुँदै जानुहुनेछ। यस कुराले अवश्य काम गर्न हौसला मिल्छ, प्रेरणा मिल्छ, प्रोत्साहन मिल्छ। ए मैले गरेको काम त खेर गएको रहेनछ, समाजले नदेखेको रहेनछ, मान्छेहरूले नदेख्ने होइन रहेछन्, मैले गरेको काम देखिँदो रहेछ, देखिएको रहेछ, मूल्याङ्कन भएको रहेछ, मूल्याङ्कन गरिँदो रहेछ भन्ने जो उहाँहरूलाई पर्छ त्यसको प्रभाव। एउटा सिद्धान्त हुन्छ दण्ड र पुरस्कारको। नराम्रो काम गर्नेहरूलाई तर्साउनका लागि नराम्रो काम गर्नेलाई दण्ड दिइन्छ। दण्ड किन दिइन्छ भन्दा अरूलाई उसले त गरिसक्यो त, त्यो काम त गरिसक्यो नि उसले, मान्छे पिट्नु हुँदैन भन्ने ठाउँमा पिटिसक्यो अनि सजाय हुन्छ, न पिटाइ फर्किन्छ न केही हुन्छ। तर उसलाई किन सजाय हुन्छ त? त्यसलाई न्याय दिएको भनिन्छ। त्यो अरूलाई देखाउन, सबक सिकाउनका लागि। सम्मान पुरस्कार किन गरिन्छ भन्दा अरूलाई पनि प्रेरणा मिलोस्, प्रशंसाले हौसला मिलोस् भन्नका लागि, खुदै कर्तालाई पनि हौसला मिलोस्, अपराधकर्तालाई पनि अब उपरान्त अपराध गर्नु हुँदो रहन्छ भन्ने कुरा मिल्छ, अरूले पनि त्यसबाट शिक्षा लिन्छ। राम्रो काम गर्नेलाई सम्मानित गर्दा सम्मान हुँदो रहेछ है, राम्रो काम गर्यो भन्ने खुदै राम्रो काम गर्नेलाई पनि मिल्छ, अरूलाई पनि प्रेरणा हौसला मिल्छ राम्रो कामका लागि। त्यसकारण यस कार्यले राम्रो कामको प्रशंसा गरेको छ, सम्मान गरेको छ। अरूलाई यसले प्रेरणा, प्रशंसा, प्रोत्साहन गर्दै जाओस्, उहाँहरूको पनि प्रशंसा गर्दै जान पाइयोस्। अब मैले धेरै समय आज नलिउँ। एउटा अलिक चर्चा चल्ने गरेको छ कि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। त्यस्तो हल्ला चल्ने गरेको छ, तर अवस्थामा परिवर्तन आएको छ। अलिक वर्ष अगाडिसम्म के थियो अवस्था? आज अगाडि बसेको भन्दा त दिदीबहिनी भन्ने चलन छ, तर बहिनीहरू नै हो। उहाँहरू मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ। पहिले पनि त्यस्तै थियो र समय? व्यवस्था परिवर्तन भयो, अर्थ केही भएन, त्यस्तो हो र? आज 40% महिलाहरू, सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ। यसमा अनेमसङ्घको अग्रणी भूमिका छ, महिला आन्दोलन, महिला दिदीबहिनीहरूको भूमिका छ। 33% सरकारी क्षेत्रमा व्यापक कार्यान्वयन गरिएको छ, संसदमा कार्यान्वयन गरिएको छ, अरू ठाउँहरूमा जागिरहरूमा आरक्षण गरिएको छ।
यसमा कतिपय कुराहरू झन्डै झन्डै 30% महिला भनेपछि ठ्याक्कै त्यसैमा रोकिदिने खालको बनेको छ। अहिले नै पनि हामीले संसदमा 30% भनेपछि अर्कोमा जान सक्दैनौँ, 30% भनेपछि 30%मा रोकेर अर्काको कति कति प्रतिशत छ त्यसमा जानुपर्ने र त्यसबाट भयो भने त ठिकै छ, तर त्यहाँ महिलाको छुट्टै छ। आरक्षण गर्दाखेरि पनि समानुपातिकमा आरक्षण गर्दा यसमा पुरुष महिला भनेर तोकी तोकिकन गरेको छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। त्यस्तो खालको रेस्ट्रिक्सन जस्तो बनेको छ। यो हामीले गर्न खोजेको कुरा होइन, यसलाई सच्याउनुपर्छ। आगामी दिनमा रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ। त्यसका निम्ति मोतीदेवी स्मृति केन्द्रले पनि हामीलाई त्यही प्रेरणा दिइराखेको छ, हौसला दिइराखेको छ। त्यसै गरी अरू सङ्घ संस्थाहरूले पनि हामीलाई त्यसै गरी ध्यान दिएका छन् र म हाम्रो पार्टीको तर्फबाट पनि भन्न चाहन्छु कि हाम्रो पार्टी यस आन्दोलनमा अग्रणी स्थानमा रहेको छ। संविधान निर्माणमा, कानुन निर्माणमा अग्रस्थानमा रहेको छ। महिला सशक्तिकरणका लागि, जागरणका लागि, महिलाको हिस्सेदारीका लागि, महिला आरक्षणका लागि सबै कुरामा हाम्रो पार्टी अग्रभागमा रहेको छ। त्यसर्थ म फेरि पनि भन्न चाहन्छु, यो सामाजिक न्याय र समानताको आन्दोलनमा अरू आन्दोलन जस्तै सामाजिक न्याय र समानताको आन्दोलनमा मेरो पार्टी नेकपा एमाले यो सदैव अग्रस्थानमै रहनेछ। आज यति धेरैलाई बोलाएर सम्मान गर्नुभयो, वृत्तचित्र देखाउनुभयो, पुस्तक विमोचन भयो, यति धेरै साथीहरूलाई सम्मानित गर्नुभयो। एउटा दिवसलाई सार्थक ढङ्गले, दिवस औपचारिक ढङ्गले दिवस मात्रै होइन, दिवसलाई अर्थपूर्ण ढङ्गले मनाउनु भयो। त्यसकारण मोतीदेवी स्मृति केन्द्रलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू सबै साथीहरूलाई पनि यहाँ आमन्त्रण गरिएका साथीहरूको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँलाई सबैलाई बोल्ने समय हुँदैन, केन्द्रलाई पनि धन्यवाद भन्न चाहन्छु। समीक्षक विश्लेषक गोविन्द दुवालजीले छोटो समयमा विभिन्न पक्षमा राम्ररी प्रकाश पार्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई सम्मानित केहीलाई गरियो तर सबैको मनमा प्रसन्नता छायो। यस्तो सबैलाई प्रसन्न पार्ने सार्थक कार्यक्रमको आयोजनाका लागि प्रतिष्ठान अर्थात् मोतीदेवी स्मृति केन्द्र र त्यसका अध्यक्ष अष्टलक्ष्मीजीलाई धेरै धेरै सफलताका लागि बधाई र आयोजनाका लागि सामान्यतः धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाउनु भयो, यसका लागि आभार व्यक्त गर्छु, धन्यवाद भन्छु। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।